लामो समयदेखि रोकिएको त्रिभुवन विश्वविद्यालयको स्नातक तह प्रथम वर्षको परीक्षा अन्ततः अब हुने भएको छ। त्रिभुवन विश्वविद्यालयले एक सूचना प्रकाशन गरी परीक्षाको समय तालिका प्रकाशन गरेको छ। त्यस्तै आदि विषय भएर आदि रोकिएको स्नातक तह दोस्रो वर्षको परीक्षाको समय तालिका समेत त्रिभुवन विश्वविद्यालयले प्रकाशन गरेको छ। तालिका अनुसार रोकिएको स्नातक तह दोस्रो वर्षको परीक्षा साउन 5 गतेदेखि सुरु भएर साउन 8 गतेसम्म चल्ने गरी तालिका प्रकाशन भएको छ। त्यस्तै प्रथम वर्षको परीक्षा चाहिँ साउन 11 गतेदेखि सुरु भएर साउनको 24 गते सकिने गरीको कार्यतालिका प्रकाशन भएको छ। परीक्षा बिहान 7 बजेदेखि सुरु भएर 10 बजेसम्म सञ्चालन हुनेछ। यसअघि केही विद्यार्थीहरूले परीक्षा 50 पूर्णाङ्कको हुन सक्ने अड्कलबाजी गरेका थिए, तर त्रिभुवन विश्वविद्यालयले 50 पूर्णाङ्कको नभई पूर्ण 100 पूर्णाङ्ककै परीक्षा लिने जनाएको छ। त्रिभुवन विश्वविद्यालयले परीक्षामा अनुपस्थित हुने विद्यार्थीहरूका निमित्त पुनः अर्को परीक्षाको व्यवस्था नहुने समेत जानकारी दिएको छ। यो जानकारीलाई आधार मान्दाखेरि यदि यो परीक्षा छुटाएका विद्यार्थीहरू छन् भने उनीहरूले फेरि मौका परीक्षा लेख्ने अवसर पाउने छैनन्। तसर्थ सबै विद्यार्थीहरूले यो परीक्षा अनिवार्य नै लेख्नुपर्ने हुन्छ। आउनुहोस् हेर्नुहोस्, परीक्षाको कार्यतालिका यस्तो छ।